पकोडे यस्तो भएछ, अब पकोडे बनाउने हो।
राम्रो देखियो।
राम्रो हुने रहेछ कि साकिना। फर्स्ट टाइम नजिकबाट देख्दैछु।
साकिना होइन हौ।
एक चुटकी सिस्नो की किमत आप क्या जानो, विदेशी बाबु हो।
तिहारमा ल्याएको तर बल्ल बनाएर अन्तिम भ्याइदिएको हो।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. It's me Amrita Gurung. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ फेरि पनि आइसकेको छु हजुरहरूको माझमा नयाँ भिडियोको साथमा। आज चाहिँ बिहान नै दिउँसो दिउँसो मैले भ्लग स्टार्ट गर्दैछु, किनभने बिहान दिउँसोको भ्लग स्टार्ट हुँदैछ मेरो यहाँ साकिनाको फुलबाट। ए कस्तो राम्रो, ए कस्तो राम्रो हुने रहेछ कि साकिना।
लिएर खानौ न।
फर्स्ट टाइम नजिकबाट देख्दैछु।
साकिना होइन हौ,
के हो त?
पखनबेत।
पखनबेतको फुल अरे, पखनबेत कस्तो राम्रो छ न, कलर कस्तो दामी। ए सबै यस्तै कलर हुन्छ एउटै?
सेतो सेतो नै हुन्छ, खनाउ न।
ए ल म खनाएर देखाउँछु ल साथीहरू। अनि तपाईँको दिनचर्या कसरी बित्दैछ? मेरो त हेर्नुहोस् यस्तै गरेर बित्दैछ।
आज सबै लोकल चिज खाने, अर्ग्यानिक।
अर्ग्यानिक चिज खाने रे आज सबै। म देखाउँछु हजुरहरूले के के अर्ग्यानिक चिज खान्छ भनेर। साँझ फेरि अहिले
यो टिप्न गएको भिडियो बनाउन पाइएन भन न।
म अहिले भन्छु, पहिला खनाउँछु अनि त्यसपछि यसको स्टोरी भन्छु म हजुरहरूलाई। म अब यहाँ बाटामा यो साकिनाको फुल खनाउन गइरहेको छु। साकिना होइन र?
यो मान्छे साकिना पखनबेत।
पखनबेतको फुल अब कहिले देखेको भएन?
थाहा छैन हो र? सब यहीँ आएर नयाँ नयाँ अर्ग्यानिक खाएको यो मान्छेले।
ए हेर्नु न कस्तो राम्रो हुने रहेछ।
ठुल्ठुलो देखाइदिउ न।
यस्तो लहरावाला हुने रहेछ कि यस्तरी।
लहरावाला होइन, भुइँदेखि फुलेको हुन्छ क्या त लामो अग्लो।
मैले पनि रुख हेर्न जान मन लाग्थ्यो नि, यो मान्छेले नलएर बिहान बिहान एक्लै एक्लै गएर यो मान्छे।
यहाँ त खाना पकाउन ठिक्क भएको तिमीलाई त।
अहिले खाना खाएर जाम्ला भनेको नि नमानेर को केटीलाई बिहान बिहानै को केटीलाई भेटेर आयो यो मान्छे।
यो मान्छे यिनीहरू केटी आइमीहरूको काम त खालि केटी भन्ने बाहेक अरू केही हुने रहेछ।
केटीको बाना पारेर अझै खुब यस्तो राम्रो हुने रहेछ कि, कस्तो दामी छ हेर्नु न। को कोले खानुभएको छ कमेन्ट गर्नु त, मैले फर्स्ट टाइम खाँदैछु अहिले।
थाहा छैन हौ। यो त हाड जोड्नुको लागि राम्रो हो अरे भन्छन् करे, खै हामीले त अचारको रूपमा खान्छौँ क्या। आजको भ्लगमा हामीले सब अर्ग्यानिक चिज खान्छौँ है, भन न।
सुन्नु भयो, आजको भ्लगमा हामीले सब अर्ग्यानिक चिज खाने कोसिस गर्छौँ।
सब खोजेर जुटाएर आजै
सब हेरौँ कहाँ कहाँ के के पाइन्छ। यो त भयो, कस्तो दामी, वा यो त भयो साकिनाको फुल।
अलि त्यस्तै मुठा बनाएर राख न।
अनि त्यसपछि अर्को के खोज्न जान्छ म तपाईँहरूलाई भन्छु। यसको यो कहानी छुट्टै छ फेरि। के भयो भनेपछि बिहान म खाना पकाउन पर्यो, अनि मदन एक्लै गएर लिएर आए। 10:30 बजेसम्म आउन्नन् के अरे। म त कहाँ गएछु यो मान्छे भन्दै फोन गर्दै गरेको। वाउ दामी दामी। को कोलाई थाहा छ कमेन्ट गर्नु है यो साकिनाको फुल भनेर।
यो मान्छे साकिना फेरि पखनबेत।
ए के अरे? पखनबेतको फुल को कोलाई थाहा छ यो कमेन्ट गर्नु। साकिना अब पहिले साकिना, अस्ति नै साकिना देखेको त्यही भएर साकिना मात्रै याद।
अब फेरि साकिनाको सिजन आउँछ।
पखनबेतको फुलले प्रपोज गर्दैछु मेरो भ्युवर्सहरूलाई, I love you. म अब यहाँ यसलाई धुन जाँदैछु, अब धुन जाँदैछु। यसरी झमझम धोएपछि उसान्न उसान्न राखेर अनि त्यसपछि फेरि अर्को चिज खोज्न जान्छौँ।
बोइल
यसको रस खायो भने के हुन्छ अरे हड्डीको लागि?
होइन, रस होइन।
पानी खायो भने के?
होइन, रस होइन कि यही खाने हो क्या। हड्डीको लागि राम्रो अरे के यो।
बाल्टीमा हालौँ न एउटा।
किडनी स्टोनको लागि पनि राम्रो अरे। यसको जरा कस्तो राम्रो देखियो, सफा है होइन?
यो पानी फेरि यहाँ गयो यसरी।
फोहोर फाल्ने ठाउँ,
पानी सानी छैन, अब के गर्ने त?
बारीमा हाल्नको लागि।
जुगाड गर्नु पर्यो नि यसरी। एकपटक धोएपछि हुन्छ होला नि। तताएको नुहाउनलाई यसरी। ए के हो?
त्यसैको पात त्यही हो। आगोमा छ होइन?
के भन्छ?
आगोमा भनेको यो मान्छे त
आगोमा चाहिँ होइन भन्ने आफूले।
आगोमा छ होइन भन्न खोजेको के।
ए म त आगोमा बसाल्ने रहन्छ नि के भनेर। कस्तो
अर्ग्यानिक चिज,
एउटा चिज भयो। अब यसलाई आगो र लगाइदिने।
अर्ग्यानिक च्यालेन्ज भने जस्तो भएछ होइन, त्यही लेख्ने हाइलाइट होइन। ल अब हामी अर्को लिन जान्छौँ। अब यो भयो, रेडी भयो। कालो भाँडा खिसी नगर्नु ल। ल अब यो भयो ट्याक्क, अब अर्को लिन जान्छौँ हामी।
हाम्रो चाहिँ यहाँ सेकेन्ड अर्ग्यानिक खाना टिप्दैछौँ, आफ्नै करेसा बारीको काँडावाला सिस्नो टिप्न लागेको अर्को सेकेन्ड लट। यति टिपिसके, मेरो चाहिँ यहाँ खाली छ, म भर्खर आएको टिप्न। अब म टिप्न जान्छु उतातिर। आफूले त्यत्रो टिपिसके, म फेरि यहाँको टिप्छु कि यहाँनिर छ, यहाँ छ, टिप्छु। को कोलाई मनपर्छ कमेन्ट गर्नु, म पठाइदिन्छु एक घन्टा। भन्न मिलेन। ओ यो त टिपिन्न है, टिप्न जानेन के हो मैले। ए यस्तो ल अब म टिप्छु, अनि त्यसपछि लास्टमा देखाउँछु कति हुन्छ।
हामी चाहिँ अहिले हाम्रो बारीमा टिपेर भ्याइयो। खै देखाउ त तिमीले कति टिप्यो? यति र यति भयो। अब जाँदैछौँ, उताबाट जाँदैछौँ, यता हाम्रो घर पछाडिबाट बाँस काटेको रहेछ यहाँ। यहाँ माथितिर हुन्छ कि यहाँ भित्तामा हुन्छ, त्यहाँनिर जाने हो, टिप्ने हो। लगभग पुग्यो है।
अनि टिपौँ न,
अनि
टाइम भएको बेलामा।
खाली टाइम भएको बेला अझै टिप्नु, पुग्न त पुग्यो, अझै हेरौँ न, टिपौँ। अनि कति टिपिन्छ, पकाम खाम, आज नखाए भोलि खाम हो। यहाँ माथितिर पाइन्छ यहाँ।
हेर तिम्रो लागि मैले फुलै फुल रोपिदिन्छु।
ओहो, कसले रोप्दियो फुल रे? दिनभरि सुत्ने मान्छेले।
मैले पाक्नु कहाँ सुतेँ।
ए फुलै फुल त्यहाँ उसले पलायो।
अब आइसक्यो भने टाइम पनि आउन लाग्यो।
यहाँनिर पाइन्छ, ऊ यहाँनिर पाइन्छ। अब त्यहाँ गएर देखाउँछौँ है। हल्का हल्का छ, टिप्दिनँ त्यसले, टिपे है। एक एक बुन्द जम्मा गरेर राख्ने भने जस्तै हो क्या यो पनि। गाह्रो छ हौ सिस्नो टिपेर खान। फेरि फाइदा फेरि धेरै छ यो सिस्नोको, के के छ भन्ने त थाहा छैन, तर चाहिँ सागसब्जी भन्दा धेरै फाइदा छ अरे।
हरे राम हरे राम, एक चुटकी सिस्नो की किमत आप क्या जानो, विदेशी बाबु हो। भयो
जाने छैन, अर्को ठाउँमा आइसक्यो। यहाँ पनि हल्का छ, यो ठाउँमा चाहिँ रहेछ। कतिको छ?
यति टिपेपछि त पुग्छ होला।
पुग्छ। गर्दैन सिस्नो टिप्न पनि कसले गाली गर्छ हौ। त्यहाँनिर रहेछ हल्का, अनि पछि यहाँनिर हल्का छ। ओ बारीको ढेकमा पनि रहेछ, टिपिदिनुपर्छ क्या हो।
हुन्छ।
ल हामीले अब टिप्छौँ टप्प टप्प लाएर। फापरको साग जस्तो हो यहाँ।
यो जातले फेरि अचम्मै पोल्ने के।
कुन जातले?
सिस्नो।
हामी चाहिँ यहाँबाट लागियो, टिप्यो, धेरै भयो। अब यहाँबाट जान्छ, धेरै त के भन्ने, जे आफूलाई पुग्ने जति भयो त्यति पनि छैन अरू। यहाँबाट तम्घास बजार हल्का देखिन्छ। यस्तो बाटो सबै धन्नै लोटेको यस्तो बाटो सर जाने हो।
टिपेर आइसक्यौँ घर। सिस्नो यति आयो।
चलाउन त्यो चिम्टोले हातले चलाउन।
आएको म यहाँ सगरमाथा पुग्नु छैन मलाई। ए
लु फिजाएर न, किराकिरी भपर भएको छ क्या।
के फिजारेको त छ नि यसलाई। अनि हाम्रो जुली कति राम्री भएछ आज नुहाएर।
यसलाई सुकाएर उस गर्ने मिल्छ। हेलो, खै यसले होला हेलो, अलि डर भन न हेलो।
त्यसलाई अल्छी लागेछ आज नुहाएको अझै।
ल सुत सुत सुत, यस्तो सफा भए पो उचाल्न पनि मन लाग्छ।
ल फेरि अर्को अर्ग्यानिक यहाँ टिप्न आएको।
यो
यहाँ केराउ
उसले बढाल्दै मुखभरि
केराउ
कसले धेरै टिप्ने कि लाखासम्म टिप्ने छैन, दुई ठाउँमा
सुकिसकेछ है।
यसले के हो भनेर हो कि यहाँ। ल अम्त कसले धेरै टिप्ने ल
केराउ टिपेर आइसक्यो। तेरि केराउ यति टिप्यो,
रहेको के हो
यति यति टिप्यो। कस्तो देखेन है। यति टिप्यो केराउ। अनि त्यसपछि हामीले अर्ग्यानिक पकौडा बनाउन लागेको।
घरकै साग हो।
घरकै साग अनि घरकै खुर्सानी, घरकै सबै घरकै, तर उस बेसन मात्र पसलको। पकौडा हेरौँ कस्तो हुन्छ। तेल खरिसकेको छ यहाँ। तिहारको रोटी पुऱ्याउन लागेको, झिनिया रोटी। अहिले कति महिना? कार्तिक मङ्सिर पुस।
4 महिनामा।
तिहारको रोटी कसैले राख्छ अहिलेसम्म?
अह।
माघमा खाने हो के रे यो त तरुलहरूसँग। खान दिव्या
सेतो राम्रो रहेछ क्या।
अट्छ।
किन हो र भाँचेको?
ओए क्या ठुलो भयो, यति भए हुन्छ।
सबै फुराउनु किन राख्ने त, अर्को तिहारसम्म राख्ने। सबै फुराइदियो। कति छ र त्यहाँ? ए हाम्रो पकौडे यस्तो भएछ, अब पकौडे बनाउने हो। हाम्रो चाहिँ रेटी
मुख हालेको झिके मैले।
रोटी रेडी भइसक्यो। ए ल खाऊ। खै कस्तो झुरुम झुरुमवाला छ है। मिठो छ कि तितो भएछ? ल तिहारको रोटी खाए।
चारको काँचो रोटी पकाएको।
तिहारको रोटी होइन कि तिहारमा ल्याएको रोटी हो।
मिठो भएछ क्या, झुरुम झुरुम भयो। यहाँ पकौडा उस बन्दैछ। अनि त्यसपछि
भोक लाएर के
सबैलाई भोक लाग्यो क्या, आज धेरै काम गर्यो। अनि हाम्रो उस रुखको लास्ट, यो सिजनको लास्ट सुन्तला खाँदैछौँ एक एकवटा। यता
सानो सुन्तला मिठाई जस्तो है त्यसको हातमा त।
मुन्तला जत्रो हो, सुन्तला होइन मुन्तला जत्रो छ, तर मुन्तला भन्दा मिठो।
गुलियो त पहिला अमिलो थियो।
ए यो सुन्तला मिठाई ल।
दिन सकेन दुईटा दे आन्टीलाई हो, मैले दिएको त होइन।
ल जुम्लिया खाए।
ए ल,
जुम्लिया लाउनु।
यसको पनि मिठो रहेछ,
जुम्लिया जोड्डे ह बिचरा, आधी जोड्डे होइन आधी जोड्डे ह।
अमृताको नमिठो रहेछ।
न
मिठो छ।
मेरो पनि कताको मिठो हो कताको मिठो होइन।
खै त तिमीलाई मलाई दिउ के रे, तिमीले मेरो
दिएको होइन र
कहाँ दिन्छ मलाई मात्र, ए मेरो मात्र दिएछ अहिले। दिउ यहाँ छिटो तिम्रो।
खाइदिएछु म त, थाहै भएन।
हाम्रो पकौडा यहाँ रेडी भइसकेको छ है, पकौडे।
सागको पकौडा
रातो रातो खुर्सानी है,
ए मान्छे खानु भने खुर्सानी।
खुर्सानी खानुपर्छ कि ट्यालेन्ट होइन्छ मान्छे।
हो त नि, मैले कति खान्छु खुर्सानी, त्यही भएर ट्यालेन्ट छ।
फर्स्ट बाइट पकौडाको,
ल 1 2 3।
फर्स्ट बाइट अङ्कलको, सेकेन्ड बाइट।
ल मैले पनि खाएँ,
दिव्या पनि देख्छु।
फर्स्ट बाइट आन्टीको।
मिठो होइन कि चर्को भयो?
ठिक छ। फर्काउन। ल हाम्रो रोटी ए
तिहारमा ल्याएको तर बल्ल बनाएर अन्तिम भ्याइदिएको।
नास्ता सास्ता खाएर एकछिन रेस्ट गरेर अनि त्यसपछि के गर्ने अचार आलु उसन्यो, बडार बुडुर गरेर अनि त्यसपछि अचार बनाउन लागेको।
अचार बसाल्यो, आलु उसनेर बस्यो।
अघिको के अरे के अरे
अघिको के अघिको
साकिना के अरे अघिकै फुलको अचार बनाउन लागेको, नामै आएन, कस्तो साकिना मात्र आउँछ।
पखन बेत
ए पखन बेत, बेत हो कि बेत हो? जै
ल यसमा नि पुछो त पोल्ला नि हात। ल
ल अब त्यसैमा सिस्नो, अब सिस्नो अचार लगभग रेडी हुन लाग्यो। त्यसपछि त्यसमा सिस्नो, यसैमा सिस्नो पकाउन लागेको। सिस्नो अब बनाउन रेडी भइसक्नु भयो।
अघि टिपेर घाममा राख्यो, किरा किरो भपर उड्छ भनेर।
घाममा राख्नुपर्छ टिपेर।
धुलो त खासै थिएन, धुलो एरियामा थिएन, धुन पर्दैन।
ल ल
लाएर आज लोकल चिज के के हुने भयो?
सिस्नो अनि अचार
अचार उसको ऐको उसको के करे
साकिनाको।
साकिना जहिले जहिले साकिना होइन क्या, पखन बेत बेत अनि मटर टिपेर ल्याइयो।
ओके,
यो पनि लोकल।
यहाँ आलु उसनेर राखेको, तरकारी बनाउनु सजिलो हुन्छ भनेर आगो भएको बेलामा। अनि यहाँ सिस्नो पाक्दैछ हाम्रो लोकल अर्ग्यानिक, मेन अर्ग्यानिक त यो पो हो के अरे होइन।
ल
सिस्नो यहाँ के भइसक्यो,
घोट्यो,
घोट्दैछन् यहाँ।
सिस्नो घोट्ने यस्तै हो, राम्रो देखियो
ल त
यस्तो दामी। यसमा पाइने भिटामिनहरू दामी हुन्छ क्या, त्यही भएर खानुपर्छ बेला बेलामा। पहिला पहिला खान्थेन मैले, यस्तो राम्रो हुन्छ अरे भन्दा भन्दा खान लाएर आजभोलि खान्छु। जो खान मन लाएर भन्नाले नि शरीरलाई फाइदा हुन्छ भन्ने हिसाबले खान खाइन्छ कि, गर्दा गर्दै खान मन लाग्छ। के यता र त
मलाई चाहिँ मिठो लाग्दैन।
छोरा खान्छ भने भर्को त होइन,
के अरे सिस्नो पाकेको को ओरिजिनल प्वात प्वात प्वातवाला आवाज सुनौँ न, कस्तो दामी सुनिँदैछ। यहाँ उतारिसक्यो झान्नको लागि। यहाँ
कसैले झानेर खान्छन्, कसैले नझालिकन खान्छन्।
नजाले यो लसुन अनि खुर्सानीले झान्ने लागेको। अनि तपाईहरुलाई झानेर मनपर्छ कि नझानिकन मनपर्छ कमेन्ट गर्नु। म त तल माइत त खाने थिएन, यहीँ आएर खाएको सबै यहीँ आएर। तर तल झान्नुहुन्थेन के, झान्नुहुन्थेन, लतत्तवाला चिप्लो हुन्थ्यो तल, यहाँ फेरि अर्कैवाला हुने रहेछ।
चिप्लो पिठो हालेर क्या, मकैको पिठो हालेर
यहाँ मकैको पिठो हालेर गराउनुहुन्छ, तल फेरि केही राख्नुहुन्न, त्यही भएर यस्तो चिप्लोवाला हुन्छ के।
केही नहालेर। मलाई त मन पर्दैन।
ए यता मन पर्दैन रे, खासमा खाने त्यस्तै हो, केही नराखिकन। यहाँ त सिस्नोलाई झान्ने रहेछ नि, तल झानेको थाहा पाएको थिएन मैले। लसुन अनि त्यसपछि खुर्सानीले झान्न लागेको।
टिमुर राखिसक्यो। यो सुकेको डल्ले खुर्सानी हाल्यो भने अथवा लाम्चो खुर्सानी हाल्यो भने महँगो बसाउँछ कि। यो पनि घरकै डल्ले खुर्सानी हो। ल
ज्वाइँ
कस्तो मिठो हुन्छ अहिले, ओहो यस्तो बवाल हुन्छ। ल हाम्रो रेडी भयो सिस्नो।
सिस्नो रेडी भयो, अनि त्यसपछि अचार रेडी भयो। अरू के रेडी
अचार देखायो रेडी भएको।
भयो? अचार रेडी भयो। अनि त्यस पकौडाहरू त दिउँसै खाइसक्यो।
आज खाने र बस्ने काम मात्र भयो। आज बाहिरी काम, बारीको काम, घरको काम खासै भएको छैन। गर्ने हो र
आज जङ्गलको काम गर्ने हो।
अर्ग्यानिक। आज
भयो हो क्या पाक्दैन,
आज हामीले भात खाइन्छ कि खाइन्न?
भात खाइन्न होला दिउँसो, त्यत्रो पकौडा खाएको घटेकै छैन।
एक एक कटौरा सिस्नो खाइन्छ, एक एक कटौरा सिस्नो खाइन्छ, सब्जी खाइन्छ। आज त्यही खाइन्छ। कि कोदाको रोटी खाने हो कि ढेँडो? ढेँडो त खास ढेँडोसँग पनि खान्छन्, आटोसँग पनि खान्छन्।
ढेँडोसँग त अलि हुन्न होला, ढेँडोलाई त फेरि मासु चाहिँ चाहिन्छ क्या, मासु भयो भने अलि जान्छ ढेँडो, नै भने आटो र सिस्नो मिल्छ होला।
आटोसँग तिमीलाई त्यस्तो लागेर हो, आटोसँग पनि खान्छन्। माथितिर बुवाकोबाट पिठो लिएर आएको, अनि बुवालाई पनि दिने हो। बुवालाई फेरि मिठो मसिनो पाक्दाखेरि दिनु मन लाग्छ। एक कटोरा त दिनु पर्यो नि यति। ल म लगेर गएँ, यसलाई ढाकिदियो। अहिले खाना खाएर देखाउँला।
खाएको त भिडियो गराउनु बिर्सेछ, खाएर नि भ्याए नि, यहाँ भिडियो पनि बनाउन बल्ल सम्झिने। यति भ्याइयो।
सिस्नो तरकारी
सिस्नो तरकारी होइन, अचार खाइयो। अनि थोरै भात मात्र खाइयो। दिउँसो त्यति धेरै पकौडा खाएको थियो, अनि त्यसपछि सबैको त नै हामी दुईजनाको मात्र पेट फुल थियो। अनि त्यही सिस्नो र अनि अचार मात्र खाइयो थोरै। यता पचाउनको लागि मुला खाँदैछन्।
मुला खाने होइन,
खाने हो मुला खाऊ, खाएको अपच भएको पचाऊ।
कस्तो भुलले छ क्या होइन बनाउन।
अघि भरि थियो, अहिले यति भयो।
एक डाडु जति छ, एक डाडु जति। कपिलले पनि खासै खान्न, यति खान्छ होला। त्यो पनि खानुपर्छ भनेर यति खान्छ, मैले खानुपर्छ भनेर धेरै हो क्या खान्छ।
अब
यसलाई भोलि खानुपर्छ।
कस्तो हुन्छ क्या खाँदा खाँदा कस्तो हुन्छ, खाँदा खाँदा तल जाँदै जान्न के, माथि जो आउन जस्तो हुन्छ कि उक्क आउन जस्तो हुन्छ।
खतरा फाइदावाला चिज हो नि त। पछि खाँदा खाँदा यो बानी परेर मिठो मिठो।
जानेको भएर हो कि मलाई त्यस्तो हुन्छ क्या, तपाईँहरूलाई हुन्छ कि नै?
ल
तिमीलाई त मिठो हुन्छ।
म त नजानेको अलि ल ल भएको।
ल, आजको भिडियो यति नै। अर्ग्यानिक चिज खाएर भोलि के हुने हो?
केही नै हुन्न अर्ग्यानिक चिज खाँदा।
ल, आजको भिडियो यति नै। कस्तो लाग्यो हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा आउने बाचाका साथ यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु कि bye bye, happy organic day.
बाई बाई। पहिले बाई गर्न।